म सँगसँगै निकाल्नु होला, मर्कुस 4:26-27 हेर्नु होला। त्यहाँ के छ भन्दाखेरि बिउ रोप्ने दृष्टान्त छ। एकजनाले पढ्नुहोस् है।
उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ
परमेश्वर राज्य यस्तो हो, कुनै मानिसले, एकजना मानिसले जमिनमा बिउ छर्छ,
र ऊ सुते पनि, जागा रहे पनि, रात दिन त्यो बिउ चाहिँ तुसाउँछ
ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ तुसाउँछ।
र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिलो तुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ।
आमेन। यो सिद्धान्त के हो भन्दा स्वर्गले सिकाएको सिद्धान्त हो। हामीले कसरी काम गर्ने हो भन्ने कुरा लिएर संसारमा हामीले सफलता, उन्नति अनि स्वास्थ्य जीवन होइन, धनी जीवन, के के जीवन जिउन चाहन्छौँ। स्वर्गले सिकाएको सिद्धान्त के छ भन्दाखेरि बिउ रोप्नुपर्छ भन्छ। बिउ कसरी रोपिन्छ? बिउ के हो अरे? परमेश्वरको वचन हो। अब परमेश्वरले यसरी नै गर्नुभएको छ भन्ने कुरालाई हामी हेऱ्यौँ भने तपाईँ हामीले उत्पत्तिको 1 अध्यायदेखि हामीले पुरा 31 पदसम्म हेऱ्यौँ भने परमेश्वरले के काम गर्नुभएको छ? बिउ रोप्नु भएको छ। यो प्रभुले सिकाएको सिद्धान्त हो कि उहाँले जे कुरा चाहनुभयो त्यो उहाँले बिउ रोप्नुभयो। के रोप्नुभयो? वचनको बिउ रोप्नुभयो। त्यसमा के भयो? त्यो उम्रियो। अहिले जो कुरा हामीले देखिरहेको छौँ, स्वर्गलाई देखिरहेको छौँ, यो पृथ्वीलाई देखिरहेको छौँ, यो वन जङ्गलहरू, खोला नालाहरू, त्यो जो होइन जनावरहरू सबै उहाँले रोपेको के हो? बिउ हो। उहाँले त्यसरी काम गर्नुभयो। त्यहाँ भन्छ कसरी हुर्कन्छ थाहा हुन्न, ऊ सुते तापनि अनि ऊ चाहिँ होइन बसे तापनि के हुन्छ अरे? त्यो बिउ चाहिँ उम्रिन्छ अरे के। त्यस कारणले गर्दा परमेश्वर यसरी रोप्नुभयो। इजकेललाई पनि त्यही कुरा गर्न पठाउनु भयो। हामीले इजकेलको तपाईँले ननिकाल्दा हुन्छ, पछि हेर्नु होला। इजकेलको हामीले 3 र 7 37मा 1देखि हेऱ्यौँ भने हड्डी नै हड्डी भएको ठाउँमा प्रभुले के गर्नुभएको छ? लिएर जानुभएको छ। त्यहाँ पनि प्रभुले बिउ रोप्न पठाउनु भएको छ। यो भन भनेर बोल्न पठाउनु भएको छ। नसोचेको कुरा त्यहाँ पनि भएको छ। बोल मानिसको छोरा, अगमबानी बोल, त्यो हुनेछ। जब इजकेलले बोल्न सुरु गर्यो, नसा आइज, हड्डी आइज, मासु आइज, सास आइज भने जब बिउ रोप्यो तब त्यस्तै भएको छ कि छैन? भएको छ। त्यो जुन सिद्धान्त परमेश्वरले सुरु गर्नुभयो, परमेश्वरले बोलेर निर्माण गर्नुभयो, त्यही कुरा इजकेललाई दिनुभयो। इजकेलले त्यसरी बोल्न लगाउनु भयो। जे बोल्यो त्यो कुरा चाहिँ निर्माण भएको कुरा पाउँछ। त्यही कुरा फेरि हामीले नयाँ करारमा आयो भने हामी पाउँदछौँ, येशूले चाहिँ चेलाहरूले त्यही कुरा गर्न लगाउनु भएको छ, भन्नुभएको छ। तब हामीले हेऱ्यौँ भने मर्कुसको 11 अध्यायको हामीले 22देखि हेऱ्यौँ भने परमेश्वरमाथि विश्वास गर भन्नुभएको छ, तर यस पहाडलाई उखलेर समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। अनि जे कुरा तिमीहरूले प्रार्थनामा माग्दछौ पाइसक्यो भने विश्वास गर्यो भने त्यो तिम्रो हुनेछ। हामी प्रभुले त्यही कुरा सिकाउनु भएको छ त्यहाँ पनि। अनि हामीले हितोपदेशको 18:21 हेऱ्यौँ भने मुखको जिब्रोमा के छ? जीवन र मृत्यु छ। जे बोल्छ त्यसको फल चाहिँ खानुपर्छ। अनि हामी यशैयाको पुस्तकलाई हेऱ्यौँ भने 55:11 भन्छ, परमेश्वरको मुखबाट निक्लेको वचन चाहिँ व्यर्थै फर्केर आउँदैन, त्यसको जीवनमा के हुन्छ? पुरा हुन्छ। मैले तपाईँहरूले कुन कुरालाई बताउँदै भन्छु भन्दाखेरि जो व्यक्तिले यसरी चाहिँ बिउ रोप्न सुरु गर्यो, यसरी चाहिँ काम गर्न सुरु गर्यो, त्यो व्यक्तिहरू कहाँबाट कहाँ पुगिसक्यो। बोलेर बिउ रोप्न सुरु गर्यो। जस्तो हामी देख्छौँ कसरी रोप्ने भन्ने कुरा लिएर हेर्दाखेरि जहाँ समस्या छ त्यहाँ चाहिँ के बोल्नु पर्यो? सफलतालाई बोल्नु पर्यो। परमेश्वरले अँध्यारो देख्नुभयो, उज्यालो होइजा भन्नुभयो। परमेश्वरले सिकाएको सिद्धान्त के छ भन्दाखेरि मैले अलिक भन्दाखेरि मैले जब प्रभुले चिन्दाखेरि सुरु सुरुमा खैनी खान छोड्न सकिरहेको छैन थिएँ र वचनलाई विश्वास गरेँ मैले। अनि यो परमेश्वरले चाहिँ क्रुसमा उहाँले चाहिँ मलाई छुटकारा दिइसक्नु भएको छ खैनी खानदेखि। अनि क्रुसमा उहाँले मलाई खैनी खानदेखि विजय दिइसक्नु भएको छ। वचन दाबी गरेँ, मैले खैनी खाएको छैन, खान्छु फेरि खाएको छैन। वचनले भन्छ मैले खैनी खाएको छैन, क्रुसमा प्रभुले विजय दिनुभएको छ। भन्दै गर्दाखेरि के भयो भने त्यो कुरादेखि मलाई छुटकारा दिनुभयो। आज 9-10 वर्ष भयो छोडेको। मैले बिउ रोपेको। हामी बिरामी हुँदाखेरि एउटा के बिउ रोप्छौ? येशूले खाएको कोर्राको चोटले म निको भएको छु। हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै हरेक कुरालाई लिएर चाहिँ प्रभुले बिउ रोपेको चाहनुहुन्छ। यो सिद्धान्त थाहा पाएको छ धेरै मान्छेले। त्यसकारण तिनीहरू बढ्यो। किन? वचनले के गर्छ? काम गर्छ। प्रभुको मुखबाट निक्लेको वचन चाहिँ, परमेश्वर वचन चाहिँ जान्छ भने चाहिँ त्यो चाहिँ फर्केर आउँदैन, पुरा भएरै छाड्छ। अनि त्यहाँ हामी पाउँदछौँ बिउ रोप, स्वर्गको राज्य बिउ रोपेको जस्तो। अब त्यो सुते तापनि के हुन्छ अरे? उम्रिन्छ। उभिए तापनि बोलेको छ भने। त्यसो भने तपाईँ हामीलाई परमेश्वरले सिकाएको सिद्धान्त त्यो, किन अधिकार उहाँले दिनुभएको छ हामीलाई, हामीले गरेको चाहनुहुन्छ कि उहाँले। धेरै मान्छेले त्यो गरेको कारणले गर्दाखेरि अहिले कहाँबाट कहाँ पुगिसक्यो। मैले नै अभ्यास गरिरहेको छु, अहिले मेरो अभ्यासले कहाँ कहाँ लग्दैछ मैले देखिरहेको छु। तपाईँहरूलाई पनि थाहा छ, पहिला म तपाईँहरू सँगसँगै हुर्केको मान्छे हो कि मेरो यो बिउ रोपाइले मलाई कहाँबाट कहाँ पुऱ्याउँदैछ, भोलि मलाई थाहा छ म कहाँ पुग्छु भन्ने कुरा लिएर किन म प्रतिदिन चाहिँ म बिउ रोप्ने काम गरिरहेको छु। त्यसो हामीले बिउ रोप्नुपर्छ, वचनको बिउ रोप्नुपर्छ। सफलको जीवन चाहन्छ, सब बाइबलले भन्छ उहाँले क्रुसमा हामीलाई सफलता दिनुभएको छ। अधिकारको जीवन जिउन चाहन्छ उहाँले सबै शासक प्रधानताहरू शक्तिहरू शैतानको सबै शक्तिलाई नाश गर्नुभएको छ र त्यो अधिकार कसलाई दिनुभएको छ? हामीलाई। बोल्नु पर्यो। तर हाम्रो जीवनमा किन काम गर्दैन थाहा छ? कारण छ। पहिलो कुरा के छ भन्दाखेरि हामीले सिक्यो बोल्छ, तर घर गएपछि अर्को कुरा गर्छ, अरू साथीहरूसँग कुरा गरेर अर्कै कुरा गर्छ। जस्तो उदाहरणको लागि मलाई बिरामी छु, उदाहरणको लागि म यहाँ वचन बोलेँ, येशूले खाएको कोर्राको छु, म निको भएको छु, धन्यवाद प्रभु, निको भएको छु। अब साथीसँग गएँ, तिमी बिरामी छौ नि? अँ, के कस्तो बिरामी छु, कति छोड्दैन। के भयो? वचनलाई बाधा भन्छ। तर साथीसँग भन्नु, हेर साथी, येशूले खाएको कोर्राको चोटले म निको भएको छु, वचनले भन्छ। आमेन। त्यो कुरालाई बोल्नु पर्यो, बदल्नु पर्यो अब शब्दलाई। जब हामीले बोल्दछौँ नि तब के हुन्छ भन्दाखेरि रोकावट बनिदिन्छ। जस्तो उदाहरणको लागि दुई ठाउँमा हामीले के गर्छौँ, बिउ रोप्ने गमलामा एउटा निकाल्छ फेरि राख्छ, एउटा राखिरहेको उम्रिन्छ कि निकाल्दै रोपेको उम्रिन्छ, राखिरहेको उम्रिन्छ। त्यस्तै तपाईँहरू मैले बोलिसक्यो त्यो वचन फेरि ननिकालो। कि म बिरामी छु, कहिले पनि निको निकाल्यो हामी बिउ, तर निकालेन। अघि भने साथीसँग कुरा गर्दा मैले तपाईँलाई एकचोटि भनेको थिएँ, एकजना क्यान्सर लागेको दिदीले क्यान्सर उसले भन्यो, डाक्टरले तपाईँ मर्नुहुन्छ, तपाईँ जिउनुहुन्न अब भन्यो। तब चाहिँ के भन्यो भन्दाखेरि उसले भन्छ यहाँ कि येशूले खाएको कोर्राको चोटले म निको भएको छु आमा, म निको भएको छु येशूले खाएको कोर्राको चोटले, उठ्नै नसक्ने अनि म हिँडिसकेको छु आमा, वचनले भन्छ म राम्रो भइसकेको छु, म आफैले कपडा लगाइसकेको छु आमा भन्छ। डाक्टर आउँछ, होइन तिमीलाई क्यान्सर छ। अरू मान्छे भन्छ तिमीलाई क्यान्सर हो, मलाई थाहा छ, तर म त्यो कुरालाई विश्वास गर्दैन। वचनले भन्छ येशूले खाएको कोर्राको चोटले म निको भएको छु। तब त्यो बोल्दै गर्दाखेरि पछि के भयो भन्दाखेरि उसको जीवनमा चाहिँ वचन पुरा भयो। डाक्टरले भनेको कुरा पुरा भएन, तर उसले जुन बिउ रोपेको थियो, आमा म निको भइसकेको छु आमा, वचनले भन्छ येशूले खाएको कोर्राको चोटले म निको भएको छु भन्दै गर्दाखेरि वचन रोपेको बिउ चाहिँ उम्रियो। कसरी उम्रियो थाहा छैन, तर उम्रिरहेछ। त्यसकारण तपाईँ र मैले त्यसरी चाहिँ रोप्नुपर्छ। तपाईँ के चाहनुहुन्छ? यदि पढ्दै हुनुहुन्छ भने तपाईँ दिमाग छैन भने बाइबलले भन्छ भन्नु पर्यो, म बुद्धिमान छु येशू, म ज्ञानी छु येशूमा। वचनले भन्छ के तपाईँ देख्न चाहन्छु बोल्नु पर्यो। म धेरै पहिलेदेखि भन्दैछु, छोराछोरी राम्रो छैन भन्नु पर्यो, मेरो छोराछोरी असल छ, इमान्दार छ, श्रीमान इमान्दार छ, श्रीमती इमान्दार छ, बुवा आमा इमान्दार हुनुहुन्छ। रोपेको बिउ एक दिन बुवाको जीवनमा चाहिँ के हुन्छ? उम्रिन्छ। आमाको जीवनमा उम्रिन्छ, श्रीमानको जीवनमा उम्रिन्छ, छोराछोरीको जीवनमा उम्रिन्छ। आमेन। तर हामीले रोप्ने चाहिँ सुरु गर्नु पर्यो। स्वर्गको सिद्धान्त चाहिँ यही हो। प्रभुले यसरी रोप्नु भयो, बिउ यसरी रोप्न सिकाउनु भयो। जसले यसरी रोप्यो नि त्यसरी तिनीहरू कहाँबाट कहाँ पुगिसक्यो। म एउटा कुरा भन्ने गर्छु, हामी बिरामी भयो भने जसरी पनि निको हुनलाई के के गर्छ, के गर्छ, अरू समस्याको लागि त्यस्तै गरौँ नि त, होइन? अरू समस्याको लागि त्यही गरौँ नि त, अवश्य त्यो कुरा हुन्छ। त्यस कारणले गर्दा आजको दिनदेखि चाहिँ हामीले बिउ रोप्न सुरु गर्नेछौँ। हामी म जे चाहन्छु त्यो चाहिँ बोल्नेछु। परमेश्वरको वचनले जे भन्छ म त्यो बोल्नेछु। किनभने प्रभुले बोलेर के गर्नुभयो? निर्माण गर्नुभयो। इजकियललाई बोल्न लगाउनु भयो, बिउ रोप्न भयो, चेलाहरूले बिउ रोप भन्नुभयो। त्यसमा तपाईँ र मलाई आज वचनदाता त्यही भन्नुहुन्छ, हेर छोरी, हेर छोरा, मैले जसरी बिउ रोपेर नि सबै कुरालाई निर्माण गरेँ, अदृश्यमा भएका कुरा दृश्यमा लिएर आएँ। आज तिमीलाई त्यो अधिकार दिएको छु, आज त्यो शक्ति मैले तिमीलाई दिएको छु, तिमीले पनि त्यसरी काम गर्न सुरु गर। सुते तापनि जागा नरहे तापनि के हुन्छ? त्यो बिउ उम्रेर छाड्छ, त्यहाँ वचनले भन्छ। प्रभुको बिउ छ, आमेन। त्यस कारणले गर्दा यो सिद्धान्त मैले छोटकरीमा तपाईँलाई भनेको, आजको दिनदेखि चाहिँ हामी यसरी गर्नेछौँ। अब हामी वचनतर्फ जाँदैछौँ। तपाईँलाई महिमा सुन्छ छौँ त, हामी प्रार्थना गर्छौँ। हुन्छ, ठिक हुन्छ। धन्यवाद महान परमेश्वर, ओ बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
सर्वशक्तिमान परमेश्वर, यो समयमा तपाईँको
अनि जुन वचन खाएको छ ओ महान परमेश्वर, त्यो वचन तपाईँले प्रभु दिनुभएको लागि धन्यवाद।
जति तपाईँ मेरो जीवनको लागि
मेरो हरेक मुखले शब्दमा सामर्थ राखिदिनुहोस्, शक्ति राखिदिनुहोस् प्रभु।
फेरि पनि परमेश्वर
अनि बोल्दै गर्दा ओ परमप्रभु परमेश्वर, तपाईँ छोराछोरीले साँच्चै नै त्यो बिउलाई ग्रहण गर्न सक्नु।
आज साँच्चै नै पवित्र अरू वचनहरू जीवनको
ओ महान परमेश्वर, यस बिउलाई 30 गुणा, 60 गुणा, 100 गुणा फल लिएर आउनेछ प्रभु।
कुरा मेरो जीवनमा पालन गर्न सके।
साँच्चै पवित्र आत्मा, यो समय मेरो ओछी बेलामा तपाईँमा सुम्पिन्छु, मेरो मुखमा तपाईँको वचन राख्नु।
धन्यवाद। यो समयमा
ओ प्रभु, तपाईँ महिमा लिनुहोस्। यो सबै कुरा त प्रभुको नाममा सुन्नुहोस्।
तपाईँको हरेक तपाईँको माध्यमद्वारा तपाईँको महिमा।
तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्। महिमा आदर तपाईँलाई होस्, येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि ताली र प्रभु धन्यवाद दिनेछौँ।